असो फ्याफुल्ला टासी नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 3.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौं कागेश्वरी मनोहरा थलि डाछी चोक हाइवेबाट एकदमै नजिक रहेको छ। 4 आना 1 पैसामा बनेको 12 बाई 12 पिल्लर प्रयोग गरेर हालसालै फेन्सिङ भएको नयाँ घर रहेको छ भने यो घरमा जम्मा यहाँहरूले 15 रुम पाउन सक्नुहुनेछ। मुनिको 2 फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भित्रभरिकै ठुलो खालको टिभी क्याबिनेट यहाँहरूले पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू प्रयोग गरेर मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य हामी अन्तिममा राखिदिनेछौँ। प्रत्येक रुमको दृश्यहरू पनि यहाँहरूलाई देखाउनेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो घरको अगाडिको बाटो यहाँहरूलाई 13 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने पूर्वी मोडा गरेको घर रहेको छ। यो साइडमा यहाँहरूले ठुलो खालको एउटा गाडी पार्क गर्न सक्नुहुन्छ भने पार्किङ स्थलमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुन्छ। यो साइडमा पनि तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ, एउटा गाडी पार्क गर्न सक्नुहुनेछ, 3-4 वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। हातखुट्टा धुनको लागि बाहिरपट्टि धारा राखेको पाउन सक्नुहुनेछ भने पानीहरू जोडिसकेको छ भने अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, मुनिको ग्राउन्ड फ्लोर भाडामा दिएको कारण तपाईँलाई देखाएन, सिधै माथि देखाउनेछु। सेम साइज रहेको छ। यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। आउनुहोस्, यो भर्याङमा पनि राम्रो खालको ग्रेनाइट युज गरेर बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने यो फर्स्ट फ्लोरमा पनि यहाँहरूले एउटा किचन रुम, एउटा लिभिङ रुम, दुईवटा बेडरुम पाउन सक्नुहुनेछ भने एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर अलरेडी भाडामा दिइसकेको छ भने अब म तपाईँलाई माथि सेकेन्ड फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। घरबेटी आफू बस्ने फ्लोरमा सेफ्टीको लागि स्टिल गेट लगाएको पाउन सक्नुहुनेछ भने 4 आना 1 पैसामा बनेको पूर्वी मोडा गरेको घर रहेको छ भने 12 बाई 12 पिलर प्रयोग गरेर हालसालै फेन्सिङ भएको घर रहेको छ। झ्याल ढोका यहाँहरूले काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ भने यो मेन ढोका पनि ह्यान्डमेड ढोका रहेको छ। आउनुहोस्, यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुन्छ भने साइडमा कन्ट्रास्ट डिजाइनहरू लगाएर लाइट ग्रिन कलरहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने यो साइडपट्टि एउटा ठुलो खालको स्टोर रुम पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुन्छ भने दुईवटा बेड राखेर केही खुल्ला स्पेस पाउन सक्नुहुन्छ। यो साइडमा दरवाजा राखेको पाउन सक्नुहुन्छ भने झ्यालमा सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुन्छ, प्लस जाली खापा पनि लगाएको पाउन सक्नुहुन्छ भने कलरमा लाइट ग्रिन कलर लगाएर बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो कमन टोयलेट बाथरुममा राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुन्छ भने भुइँमा प्यान युज गरेको पाउन सक्नुहुन्छ। यतापट्टि हात धुन लागि बेसिन राखेको पाउन सक्नुहुन्छ भने प्लस मिररहरू फिट गरेको पाउन सक्नुहुन्छ भने यतापट्टि नुहाउनको लागि सावर राखेको पाउन सक्नुहुन्छ। धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गरेको यहाँहरूले पाउन सक्नुहुन्छ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौं थलि डाछी चोकतिर यस्तै राम्रो 3.5 तला घरको खोजीमा हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको घर रहेको छ। यो मास्टर बेडरुम रहेको छ भने यो मास्टर बेडरुममा यहाँहरूले एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुममा चाहिँ कम्फोर्ट फिट गरेको पाउन सक्नुहुनेछ। मिडियम साइजको यहाँहरूले पाउन सक्नुहुनेछ भने राम्रो सामानहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले बेड राखेको पाउन सक्नुहुनेछ भने यो साइडभित्रमा चाहिँ यहाँहरूले दराज राखेको पाउन सक्नुहुनेछ। लाइट ग्रे कलर लगाएर सिलिङमा व्हाइट कलरहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो सेकेन्ड फ्लोरमा यहाँहरूले तिनवटा बेडरुम पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले एउटा स्टोर रुम पाउन सक्नुहुनेछ भने पश्चिम दक्षिण साइडपट्टि यहाँहरूले बेडरुम पाउन सक्नुहुनेछ। यो बेडरुम पश्चिम दक्षिण साइडपट्टिको रहेको छ भने दुईटा बेड राखेर यहाँहरूले केही खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने यतापट्टि एउटा दरवाजा राखेको पाउन सक्नुहुनेछ भने झ्यालमा ग्रिलहरू लगाएर जाली खामहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। मुनिको 2 फ्लोर अलरेडी भाडामा दिइसकेको छ भने यो सेकेन्ड फ्लोर र माथि टप फ्लोरमा घरबेटी आफै बस्नुभएको छ। यदि तपाईँहरू सस्तो खालको राम्रो 4 आना 1 पैसामा बनेको पूर्वी मोडाको घरको खोजीमा हुनुहुन्छ भने हाइवेबाट 6-7 किताभित्र यो घर रहेको छ। हाइटमा साह्रै राम्रो ठाउँमा रहेको छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। आउनुहोस् माथि, तलदेखि माथिसम्म नै यहाँहरूले राम्रो खालको ग्रेनाइटहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि स्टिल रेलिङ लगाएको यहाँहरूले पाउन सक्नुहुनेछ। यो भर्याङ छप्ने ठाउँमा यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले कौसी पाउन सक्नुहुनेछ। यो कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो पूर्वी उत्तर साइडपट्टि यहाँहरूलाई एउटा फराकिलो बेडरुम पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँलाई यो घरको भित्रको दृश्य देखाउन गइरहेका छौँ। यतापट्टि साइडमा यहाँहरूले हात धुनको लागि एउटा बेसन राखेको पाउन सक्नुहुनेछ भने माथि मिररहरू राखेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो पूर्वी उत्तर साइडपट्टि यहाँहरूले एउटा बेडरुम पाउन सक्नुहुनेछ फराकिलो। यो साइडपट्टि यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा लगाएर बनेको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले सोफा सेटहरू राखेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम निकै नै फराकिलो।
पाउन सक्नुहुनेछ। यो साइडपट्टि यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ राम्रो खालको काठहरू प्रयोग गरेर टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने भुइँमा रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने यो टिभी क्याबिनेट यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो साइडमा पनि यहाँहरूले फल सिलिङ बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा लगाएर बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा पिङ्क कलर लगाएर राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले उज्यालोको लागि झ्याल राखेको पाउन सक्नुहुनेछ भने झ्यालमा ग्रिल प्लस जाली खापहरू लगाएर बनेको पाउन सक्नुहुनेछ। झ्याल ढोका काठकै बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँलाई यो किचन रुमको दृश्यको देखाउन गइरहेका छौँ। यो साइडमा यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ राम्रो खालको डिजाइन बत्तीहरू फिट गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा ठुलो खालको डाइनिङ टेबल राखेको पाउन सक्नुहुनेछ यहाँहरूले। यो साइडमा वासिङ मेसिन राखेको पाउन सक्नुहुनेछ भने यतापट्टि भाँडाहरू धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ भने राम्रो खालको वाटरप्रुफ काठहरू युज गरेर सामानहरू राख्नको लागि यहाँहरूले र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेलफमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने पूर्वपट्टि चिम्नी फिट गरेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो साइडपट्टि चाहिँ तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ फ्रिज राख्ने ठाउँ स्पेस पाउन सक्नुहुनेछ प्लस पानीको कुलरहरू राखेको पाउन सक्नुहुनेछ। भुइँमा राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुम र डाइनिङ हल यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको घर रहेको छ भने जम्मा 15वटा रुम पाउन सक्नुहुन्छ यहाँहरूले। मुनिको ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर भाडामा लगाएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँलाई बाहिर कौसीको दृश्य हुँदै माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। यो हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ भने 4 आना 1 पैसामा बनेको 12 बाई 12 पिल्लर प्रयोग गरेर बलियो हिसाबले बनेको घर रहेको छ भने मेन हाइवेबाट 6-7 किताभित्र यो घर रहेको छ। यो साइडपट्टि पूर्वी उत्तर साइडपट्टि यहाँले ठुलो खालको एउटा बेडरुम पाउन सक्नुहुनेछ भने आउनुहोस् अब म तपाईँलाई माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। माथि छतमा जानको लागि चाहिँ यहाँले तेर्सो खाले फलामे भर्याङ पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको घर रहेको छ। यो माथि छत यहाँहरूले निकै नै खुला पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ। साइड साइडमा लाइटहरू फिट गरेर पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की यहाँहरूले पाउन सक्नुहुनेछ। यो साइडपट्टि यहाँहरूले कपडाहरू सुकाउनको लागि डोरीहरू टाँगेको पाउन सक्नुहुनेछ भने यो साइडमा पनि तपाईँले दृश्य देख्न सक्नुहुन्छ निकै नै फराकिलो खुल्ला रहेको छ। यो साइडपट्टि चाहिँ यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ कपडाहरू धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौं कागेश्वरी मनोहरा थली चोकबाट थोरै अगाडि डाँटी चोकमा यो घर रहेको छ भने 4 आना 1 पैसामा बनेको पुर्बी मोडा गरेको 12 बाई 12 पिल्लर प्रयोग गरेर हालसालै फिनिसिङ भएको घर रहेको छ भने यहाँहरूले दुईटा गाडी राखेर 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुन्छ भने यो घरमा जम्मा यहाँहरूले 15 कोठा पाउन सक्नुहुन्छ भने मुनिको ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर भाडामा लगाएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुन्छ भने फल सिलिङ बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने भित्रभरिकै ठुलो खालको यहाँहरूले टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू प्रयोग गरेर मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। निकै नै फराकिलो रुमहरू पाउन सक्नुहुनेछ भने खानेपानी बिजुली बत्ती ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल कलेज हस्पिटल यातायात सुविधा पनि तपाईँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। पुर्बी मोडा गरेको साह्रै राम्रो आकर्षक कलरहरू लगाएर बनेको राम्रो घर रहेको छ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 75 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि थोरै केही मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।